छन् र अब हामी कसरी जाउँ भन्ने एउटा धारणा लिएर आएको छौँ। तसर्थ एक किसिम मैले यो सबैसित चाहिँ बुझ्दाखेरि एकचोटि वडाबाट वडाबाट नगर जाउँ, नगरबाट नगरले नि अब यहाँ धेरै कुराहरू सुन्नमा आएको छ, नगर प्रमुखको कारणले भन्ने कुरो पनि आएको छ, कतिपयले राजनीतिक दल भन्ने कुरो आएको छ। तर जे जसले जसले गरे तापनि हामी चाहिँ एकचोटि ग्रास लेभल जनताबाट नै सुरुवात गरौँ। तर सुरुवात के गर्ने? आन्दोलन गर्ने होइन। हामी एकचोटि नियमसङ्गत यो अदालतको कानमा परोस्, नेपाल सरकारको कानमा परोस् र यहाँ सम्पूर्ण राजनीतिक दलहरूले हिजो अस्ति हामीलाई धेरै परामर्श लिएका छौँ, तर राजनीतिक दलले पनि अब खै केही गर्न सक्नुभएको छैन। त्यसै कारण यसै राजनीतिक दलहरूलाई पनि कानमा परोस्, वार्ड अध्यक्षलाई पनि हामीले झकझकाउनुपर्छ, वार्ड अध्यक्षको कानमा परोस्, हाम्रो मेयर साम्पाङको नि कानमा परोस् भनेर यहाँ आज हामीले निर्णय नै के गर्छौँ भन्दाखेरि हामी यति यति चाहिँ हामी यति सालदेखि हामी पीडित भएको, यो हाम्रो सर्दु जलाधार कुनै प्रक्रियामा नगएको, सर्दु जलाधार बाँझघर नौको चाहिँ कुनै यो सोरी स्वस्तिका शुभ गौरव मार्ग टोल विकास संस्थामा कुनै जलधाराको प्रक्रियामा नगएको, सट्टा भर्ना नि नपाएको, कुनै उठान क्षेत्र पनि होइन भनेर चाहिँ हामी यहाँ निर्णय गर्छौँ। त्यसकारण यो उठान क्षेत्र नभएको, तपाईँको यो के अरे सट्टा भर्ना नदिएको, हामीले कसैले सट्टा भर्ना लिएको छौँ त यहाँ छैन नि। त्यसकारण अनि आवश्यक अनावश्यक अदालतले हामीलाई यहाँ झुक्क्याइरहेको छ, ढाँटिरहेको छ। अब त्यो मैले कसरी ढुक्क्यायो कसरी ढाँट्यो भन्दाखेरि हाम्रो सङ्घर्ष समितिका अध्यक्ष र हाम्रो उहाँ टिकाजी हुनुहुन्छ र यो कुरो बुझ्दै जाँदाखेरि हाम्रो यो मुद्दा चाहिँ अख्तियारमा पनि मुद्दा दायर छैन, अख्तियारमा रोक्का छैन अरे। यो सबै उहाँ हाम्रो सङ्घर्ष समितिको साथीहरूले पनि भनेका छन् र यहाँ जान्ने बुझ्ने राजनीतिक दलले पनि भनिरहेका छन्। भनेपछि हामी किन चुप लगाएर बस्ने त? हाम्रो करोड करोडको जग्गाहरू छ, हामी केही चर्फी गर्नु पाएका छैनौँ, कुनै धितो बन्द घर बनाउन केही बेच बिखान गर्न बन्द भएका छौँ, हामी सोसाइट हुन तयार परेका छौँ। त्यसै कारणले म आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस सूर्यमार्ग सूर्य स्वस्तिका शुभ गौरव मार्ग टोल विकासका जति सम्पूर्ण बाँझघर नौ क रोका भएको जग्गादाताहरूलाई उपस्थित हुनको लागि मैले बोलाएको हो। उपस्थित भयौँ। अब निर्णय अब हाम्रो टिकाजीले भन्नुहुन्छ होला, हाम्रो अध्यक्ष हरि सरले भन्नुहुन्छ होला र हामी धैर्यका साथ हामी हतार नगरिकन चाहिँ उहाँको कुरो नि बुझौँ, आफ्नो कुरो नि राखौँ र हाम्रो किन भन्दाखेरि यो हाम्रो बारम्बार यसरी मिटिङ बस्न पाइँदैन। हाम्रो मैले अघि पनि भने हाम्रो करोडौँ करोडौँको जग्गाहरू हाम्रो रोक्का भएको कारणले गर्दा हामी सोसाइटी हुन तयारी छौँ। त्यस कारणले यो सरकारको निर्णय पनि बुझोस्, सम्बन्धित निकायले बुझोस् भन्ने धारणा राख्दै म हाम्रो सङ्घर्ष समितिका सचिव अथवा टिका दाइलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
35/1/7 35/6/6 मा पटक पटक त्यो बेलाको आयोगले निर्णय गरेको छ। आयोग भने चाहिँ त्यो बेलाको अञ्चलाधीश को संयोजकत्वमा बनाएको आयोगले गरेको छ। त्यसमा बाँझगरा 9 र घोपा 7 भनेको छ। यिनको गल्ती चाहिँ के छ भने बाँझगरा 9 को यो घोपा 7 को यो भन्ने छैन, सर्दु जलाधार मात्रै बोलेको छ। र 35 साल 1 महिना 10 गते एउटा निर्णय भएको छ, क्षेत्रीय बसोबासबाट चाहिँ नै मुआब्जा दिइसकेको। अझ के बुझ्नुहोस् भने 179 घर परिवारको 345 बिघा 4 कट्ठा 13 धुर जग्गा सर्दु जलाधारको नाममा सट्टा भर्ना दियो मोरङमा 243 बिघा, यहाँको चाहिँ 345 बिघा भयो, उहाँको 243 बिघा, 179 घर परिवार। त्यहाँबाट त्यो लगत कट्टा गराउनको लागि क्षेत्रीय बसोबासले चाहिँ एउटा चिठी लेखेको छ 1052, यो लगत कट्टा भनेर चाहिँ नि आयोगले निर्णय गरेको छ 35/6/6 मा सम्बन्धित मालपोत कार्यालय पठाउने भनेर। त्यहाँ नै यो चिठी पुगेको देखिँदैन। एक त यो 1 2 3 4 5 पाँचवटा 5-6वटा निर्णय गर्दाखेरि आयोगले गरेको निर्णयमा कङ्क्रिट निर्णय बाँझगराको 9 को यो दिने भन्ने छैन, भोपासातको यो दिने भन्ने छैन। सर्दुको बारेमा एउटा होलसेलमा एउटा निर्णय गरिदिएको छ र त्यसरी 179 घर परिवारको दियो, एउटा भयो। त्यसमा नखुलेको एउटा कारण। अर्को लगत कट्टा जुनले 243 बिघा उहाँ जग्गा पायो, त्यो 345 जग्गाको बिघाको 179 घर परिवारले त्यसको लगत कट्टा नै उहाँ चाहिँ सम्बन्धित ठाउँमा पुर्याएन त्यो गिरोहले, त्यहीँदेखि देखिन्छ। यो दुईटा कारणले एउटा, अर्को चाहिँ राजनीतिक परिवर्तनको कारणले के देखियो भन्नुहुन्छ भने पञ्चायतको पालामा सुरु भएको बहुदल पनि लागिसकेको, बहुदलीय व्यवस्था पनि सुरु भइसकेपछि यो गन्जागोल यो खालको यो उसको निर्णयको कारणले चाहिँ नि यो गन्जागोलमा कसले खोज्छ यहाँ भन्ने किसिमले यो समूह यो गिरोहले चाहिँ ठुलो चलखेल गरेर काम सुरुवात गरेको हो एउटा। अब बिक्री यो सुरुको उठान गरेँ मैले। त्यसपछिबाट त्यहाँका जगतबहादुर राई भेटर गाविसको चाहिँ त्यो बेला उपाध्यक्ष थिए उनी, 54मा जितेका हुन्। यिनको ग्रुपले र त्यहाँ चाहिँ एउटा के राई पो भन्ने छ, पाटाजुङ्गीको उसको नाम मैले बिर्सेँ अहिले, होइन, यी लगायतको टोलीले चाहिँ नि असाध्यै त्यो जग्गाहरू चाहिँ नि उनीहरूले सुरुवात गरे, बिक्री फटाफुट्टा बिक्री गरे भन्ने छ त्यो बेला।
बिर्खे।
त्यसपछि जिल्ला विकास समितिले वंशी मोक्तान हुनुहुन्थ्यो उपसभापति, उहाँले जिल्ला प्रशासन कार्यालय मार्फत दुईवटा भएर चाहिँ नि 2058 सालमा रोक्का गरे, सर्दु जलाधारको रोक्का देखिन्छ, यो भन्ने छैन। रोक्का गरिसकेपछि अनि त्यो गिरोहको काम भएन, नभइसकेपछि यिनीहरूले चाहिँ नि 2058 सालमा सुरागी राईको नाति रामबहादुरको छोरो सुरागी राई, रामबहादुर चाहिँ मरिसकेको रहेछ, सुरागी पनि मरिसकेको, सुरागीको नातिले चाहिँ बिर्खे राईलाई चाहिँ खडा गरेर यिनीहरूले मुद्दा हाले। बाँझगरा 9 को कित्ता नम्बर 8 ग, ए बाँझगरा 9 ग को कित्ता नम्बर 8 को चाहिँ जग्गा मैले मुआब्जा पाएको छैन भन्ने छ। 3393 को मुद्दा लगायो सर्वोच्चमा, सर्वोच्चले 61-115 मा बिर्खे राईको नाममा फैसला गरिदियो। फैसला गरिदिइसकेपछि बिर्खे राईले लगेर यिनीहरूले मालपोत जाँदाखेरि मालपोतले यो जग्गा चाहिँ रोक्का छ भनेपछि त्यहाँबाट रामती लिम्बू लगायत थप यो बिर्खेसहित गरेर 15 जनाले खडा गरेर फेरि मुद्दा लगाए, हामीले पनि पाएको छौँ नै भने र 15 जना लगाइसकेपछि यो मुद्दा चाहिँ 67 12 17 गते चैत 17 गते फैसला गरिदियो, 15 जनाले दियो, उनीहरूले पाउने भयो। जो विवादित छ त्यो 42 बिघा जग्गा हो, उनीहरूले जिते। त्यसपछिबाट यसको प्रतिवाद पनि नगरे होइन, गरे हो। जिल्ला विकास समितिको चाहिँ एलडिओ हुनुहुन्थ्यो प्रेमप्रसाद भट्टराई, उहाँलाई हामीले नै लगेर चाहिँ मुद्दा हाल्न लगाएको हो। जीविसले पहिलो निस्सा पाउनु पर्ने भयो, त्यहाँ निस्साको लागि दिएको 69मा सुशीला कार्कीको इजलासले 3 जना छन्, ताहिर अन्सारी, सुशीला कार्की लगायतको इजलासले निस्सै दिएन। निस्सा नदिइसकेपछि 42 बिघामा जे जे भए चलखेल, अनि त्यहाँबाट सुरुवात भए, बिक्री भए, सबै भए। पछिल्लो पटक त्यहाँ दलीयहरूले संयन्त्रले चाहिँ निर्णय गर्दै 70 र 30% निर्णय गर्दाखेरि 30% 12 बिघा उनीहरूले दिने, 70% भनेको चाहिँ राज्यले दिने भन्ने मोटामोटी सहमति गरे। यो सहमति गर्दा कति लेना गरे कति देना गरे यी उनीहरूको ठाउँमा छ। त्यसपछिबाट यसको फैसलाको विरुद्धमा चाहिँ उच्च अदालतमा मोरङमा चाहिँ विराटनगरमा चाहिँ जनसरोकार मञ्चले चाहिँ फेरि पुनर्वेदन गर्यो। उच्च अदालतले फेरि खारेज गरिदिइसकेपछि 70मा यो मुद्दा पुनर्वेदनको लागि जनसरोकार मञ्चले सर्वोच्चमा लग्यो। 070 ए 071मा है, 71 वैशाखमा 71 CI 1187। उसको माग दाबी के छ भने बाँझगरा 9 ग पुरै भोपा 7 पुरैको जग्गा चाहिँ सर्दलघरको हो, यो चाहिँ अपचलन भएको छ, यहाँ चाहिँ भूमाफियादेखि लिएर सबै दलहरू सबै मिलेर खाएका छन् भनेर उसले मुद्दा हालिसकेपछि हालसम्म चाहिँ 58 सालदेखि निरन्तर चलिरहेको मुद्दा यो हाम्रो जग्गाको हो, सकिसकेको मुद्दा पनि चलिरहेको हो। त्यसपछिबाट एउटा खबरदारी गर्ने टोली पनि काठमाडौँमा रहेछ, हामीले त्यो थाहा पाइयो। त्यो खबरदारी गर्ने टोली भनेको को भन्नुहुन्छ भने युवराज कोइराला भन्ने वकिल हुनुहुन्छ सङ्घसभाको, उहाँहरूले नै सुरुवात गरेको यो मुद्दा। जनसरोकार मञ्चले त्यहाँबाट उठायो, उहाँहरूले लाउनु भयो। अनि एकजना युट्युबमा पनि हेर्नुहोला, ध्रुवलाल श्रेष्ठ भन्ने हुनुहुन्छ, युट्युबमा सर्च गर्नुहोला, यहाँ तारै छ उहाँको। उहाँले चाहिँ असाध्यै चाहिँ के गरिदिनु भएको छ भने यो सरकारी जग्गा जमिनहरू चाहिँ नि किर्ते गरेर खाएको न्यायाधीशदेखि सबलाई चाहिँ नि हामी मुद्दा हाल्छौँ, अन्तर्राष्ट्रिय अदालतमा पनि लान्छौँ भनेर खबरदारी गरेकै छ। त्यो मध्येमा सर्वोच्च अदालत पनि परेको छ, योसम्म भेटियो। यति हुँदै गइसकेपछि अब पछिल्लो पटक हामी पनि आयौँ, म छोटोमा भन्दैछु। हामी पनि आइसकेपछि अब अहिलेसम्म आउँदाखेरि यो मुद्दा हामीले प्रमाण पेस गरेपछि अझ भनौँ के भने सङ्घर्ष समिति बन्यो। सङ्घर्ष समिति बनिसकेपछि मेयर साहबले नै हामीले समय दिनुभएको भए हामी मुद्दामा गइरहनु पर्ने थिएन जस्तो लाग्छ मलाई अझै पनि। तर मेयर साहबले हामीले कहिल्यै पनि रेस्पोन्स गर्नु भएन, समय दिनु भएन, मान्नु भएन। एक दिन हामीले सबैजना ताला मार्दै गइसकेपछि 15-20 मिनट दिनुभएको थियो, त्यो बाहेक उहाँले दिनु भएन। उहाँले चाहिँ ठुलो मास लगेर घेरेपछि समय दिने, अन्यथा कसैलाई केही पनि नमान्ने यस्तो खालको भएपछि हामीले त आफ्नो त राख्नु पर्यो, समयमा जानु पर्यो भन्ने हिसाबले दिएको मुद्दा हो यो। तपाईँ हामीले अहिलेसम्म दुःख पाइरहेछौँ। यो भयो। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि 345 बिघा 4 कट्ठा 13 धुर जग्गाको रेकर्ड हामीले बुझायौँ। बुझाइसकेपछि
छैन, म एकछिन आउनु छ ल, एकछिनमा आउँछु।
बाँझघर 9 क र घोपा 7 को घर रङ्ग यो प्रक्रियामै गएको छैन।
पर्खिन्छ भने पर्ख। सानो यहाँ मिटिङ छ क्या, त्यहाँभन्दा बसिरहेको छु।
बाँझघर 9 को र घोपा 7 घर रङ्गको प्रक्रियामै गएको छैन, जलाधार पर्दैन भनेर हामीले चाहिँ यो मुद्दा हालिसकेपछि 79 माघ 24 गतेको दिन त्यो CI 1187 को मुद्दा चाहिँ डाक्टर आनन्द मोहन भट्टराई र सुषमालता माथेमाले, जसले हामीले रोक्का गरेका थियो, उहाँहरूले चाहिँ नि त्यो प्रमाण हेरिसकेपछि के गरिदिनु भयो भन्दा विगतका यस अदालतद्वारा विगतमा भएका फैसलाहरूसँग यो इजलास सहमत हुन सकेन।
अब यो सकेपछि जानु पऱ्यो। अँ अँ।
त्यति यो मुद्दालाई पूर्ण इजलासमा पठाइदिनु, त्यतिन्जेलको लागि दाखिल खारेज पनि नगर्नु, कित्ता काट पनि नगर्नु, नक्सा पास पनि नगर्नु, स्वरूप समेत परिवर्तन नगरिकन यथास्थितिमा राख्नु भनेर फैसला गरिदियो र त्यो पूर्ण इजलासमा पठाइदियो। फुलकोटमा बसिरहेको छ त्यो मुद्दा अहिले 079 DF 11 A 0018 त्यसको नम्बर। यो भयो। अब हाम्रो मुद्दा पनि चलिरहेछ, त्यो पनि चलिरहेछ। सर्दै सर्दै मुद्दा घरि हेर्न नमिल्ने, घरि समय नहुने गर्दै गर्दै हामीले लगाएको मुद्दा चाहिँ यो साउन 15 गतेको लागि छ पेशी। त्यो अस्ति सरेको मुद्दा चाहिँ हेर्न नमिल्नेमा भएर तिलप्रसाद श्रेष्ठको इजलासमा पऱ्यो, तिलप्रसाद श्रेष्ठले हेर्न नमिल्ने भयो। यसको अवहेलना मुद्दा हालेको रहेछन् त्यहाँ उच्चमा। उहाँले चाहिँ नि तिलप्रसाद श्रेष्ठले चाहिँ त्यो मुद्दा हेर्नु भएको रहेछ। त्यो हेरिसकेपछि त्यो उहाँको आचार संहिता भएर त्यो न्यायाधीशकोमा परेपछि हेर्न नमिल्ने रहेछ। अनि साउन 29 गतेले यो मुद्दा सरिएको छ, दुईवटा यही महिनामा छ एउटा त। अब अर्को बिचमा हामीले यो प्रमाणहरू सबै देखायौँ, सबै गऱ्यौँ, मेयर साहबलाई भन्यौँ, उहाँले सुन्नु भएन। फाइल बुझाएको छौँ हामीले, त्यो फाइलको रेस्पोन्स छैन अहिलेसम्म। बिचमा यहाँ मालपोत समस्या भयो हाम्रो चाहिँ ब्याङ्किङ कारोबार गरेकोहरूले। हामीले गत सालको दसैँ तिहारपछि लगत्तै सङ्घर्ष समितिको तर्फबाट निवेदन दियौँ, त्यहाँ छलफल गरौँ, यो समस्या भयो, ब्याङ्किङ कारोबारले कमसेकम खोलिदिउँ, भोलिको दिन परेकै रहेछ भने पनि मालपोत तिरेकै भरमा त चाहिँ छुट पाइँदैन। उहाँले समय दिनु भएन। प्रमुख प्रशासनिक अधिकृत अम्बिका चौलागाई आउनु भएको थियो, मैले विगतदेखि चिनेको हुनाले उहाँसँग चाहिँ कुरा राखेपछि उहाँले त्यो फाइलसम्म रिसिभ गरिदिनु भयो र राजस्वमा पठाइदिनु भयो परामर्शको लागि। राजस्वले फेरि कानुनी शाखामा पठाइदियो। कानुनी शाखा र चाहिँ मेयर साहबको चाहिँ कनेक्सन कहिल्यै पनि उसले राय दिएन। नदिइसकेपछि अस्ति फागुनमा फेरि हामीले 9 कको सवालमा चाहिँ मालपोत सङ्घर्ष समितिको तर्फबाट वडालाई नै विशेष गरेर भनेर चाहिँ हामीले मालपोत खोलेका थियौँ। त्यो पनि अस्ति वैशाख 3 गतेको दिन मेयर साहबले चाहिँ नि चिठी नै लेखेर रोकिदिनु भयो। एक अर्को शिवधाराको इरमको गेट अगाडि सर्दु जलाधारको सीमा प्रारम्भ भनेर बोर्ड राखिदिनु भयो। हामीले त्यो उहाँले 15-20 मिनट समय दिएको दिनै के भनेका थियौँ भने घोपाको चाहिँ नि 7को घर रङ्गको तामाखाममा चाहिँ नि सीमाङ्कन गर्न सक्छौँ, माथि चाहिँ नि निशानेमा सीमाङ्कन गर्न सक्छौँ, माथि शिखरवासमा सीमाङ्कन गर्न सक्छौँ। यति गरौँ, सीमाङ्कन गर्नुलाई पर्खाल लाउनु परेन, तार घेरा गरेर गर्नुपर्ने, कमसेकम मुड्कै गाडौँ न त भनेर चाहिँ हामीले गर्दाखेरि अदालतमा मुद्दा छ, मानहानि हुन्छ, मैले केही गर्न मिल्दैन भन्नुभयो। आदेश दियो भने म 1 घन्टामा सबै सीमाङ्कन गर्छु भन्नुभयो। अब यो आदेश केही भएको छैन, उहाँले सीमा प्रारम्भ भनेर बोर्ड राख्नुभयो।
अब यहाँ चाहिँ नि ङ र चमा पर्छ। ङ र चमा चाहिँ उहाँले सम्पूर्ण त्यो के के पार्कको नाममा चाहिँ नि स्वरूप परिवर्तन गर्नुभएको छ। त्यो अपमान छ कि छैन, मानहानि हुन्छ कि हुँदैन, हाम्रो पर्दै नपरेको भन्ने गरेर चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि 76 सालमा एउटा आयोग बन्यो, सरकारले उच्च स्तरीय आयोग बनायो। त्यो आयोगले चाहिँ सरकारी जग्गाहरू चाहिँ नि हिनामिना गरेको चाहिँ छानबिन गर्न आयोग बनायो। हाम्रो सर्दो पनि त्यहाँ पर्यो। त्यहाँ परिसकेपछि उसले के आदेश दियो भन्नुहुन्छ भने सर्दु जलाधारको होइन 33 सालमा धरानवासीको खानेपानीको स्रोतको रूपमा रहेको सर्दु जल क्षेत्रको आबादी हटाई त्यहाँ बसोबास गर्ने व्यक्तिहरूलाई मोरङको बयरबन क्षेत्रमा समेतमा सट्टा भर्न दिई सो सर्दु जल क्षेत्रमा वृक्षारोपण गर्ने गरी राजा वीरेन्द्रबाट हुकुम भए बमोजिम तहाँका बासिन्दालाई तहाँको जग्गाको सट्टा भर्न अन्यत्र दिई सो ठाउँमा वृक्षारोपण गराएकोमा केही व्यक्तिले अन्यत्रको जग्गा लिई बिक्री गरी पुनः सोही ठाउँमा आई जग्गाको लगत कट्टा गर्न छुट भएको अवस्थामा दुवैतिरको जग्गा खाने उद्देश्यले आफूहरूले आफ्नो जग्गाको सट्टा जग्गा नै सट्टा भर्न पाएको बेहोराले गुम गरी लुकाई झुट्टा बेहोरा देखाई सर्वोच्च अदालतमा रोक्का फुकुवाका लागि निवेदन समेत दिई साबिकको रोक्का राखेको जग्गा फुकुवा गर्ने निर्णय समेत गराई दाबी गरी बिक्री समेत गर्ने कार्यमा भूमाफिया समेत लागेको र जग्गा प्रशासनको कार्य एक आपसमा कर्मचारीहरू समेतसँग सेटिङ गरी मिलोमतेर मोलाहिजा गरी श्रेष्ठ गायब गर्ने च्यात्ने समेतका कार्यहरू गरी श्रेष्ठले बिक्री तुल्याउने दुवैतिरको जग्गा खाने परिबन्धतर्फ व्यक्तिहरू सक्रिय रहेको अवस्था देखिँदा यसरी दोहोरो जग्गा खानका निमित्त बेहोरा ढाँटी दाबी गर्ने कर्मचारीहरूसँग मिलोमते गरी श्रेष्ठ च्यात्ने गायब गर्ने जस्ता कार्य गर्ने व्यक्तिहरूलाई मुलुकी ऐन ठगीको महल बमोजिम अधिकार प्राप्त निकायबाट कारबाही अघि बढाउनका साथै यस्ता व्यक्तिहरूलाई दाखिल खारेज नगराई हक हस्तान्तरण समेत गर्न मौका दिई सौरजल क्षेत्रको संरक्षण गर्ने गरी अभियान चलाउने सरकारको तत्कालीन प्रयत्नलाई निरर्थक तुल्याउने गरी दूषित कार्य गर्न प्रयत्नशील व्यक्तिहरूको यस्तो कार्य गर्न मद्दत पुर्याउने कर्मचारीहरूलाई भ्रष्टाचारतर्फ कारबाही अघि बढाउन गरी नेपाल सरकारले देहाय बमोजिमको सुझाव पेश गरिएको छ। सुझावमा के भन्यो भने अधिकार प्राप्त निकायबाट अनुसन्धान तहकिकात भई बेहोरा ढाँटी दोहोरो फाइदा लिने व्यक्तिहरूलाई र निजहरूलाई सँग मिलोमतो गरी लगतकट्टा नगरी नगराई जग्गाको हस्तान्तरण गर्न सहयोग गर्ने, अभिलेख गायब गर्ने, श्रेष्ठ लुकाउने, गायब गर्ने समेतका कर्मचारी तथा व्यक्तिहरूलाई अधिकार प्राप्त निकायबाट अनुसन्धान तहकिकात गरी भ्रष्टाचार निवारण ऐन 2017 तथा भ्रष्टाचार निवारण ऐन 2059 समेत बमोजिम कारबाही अघि बढाउनका निमित्त र दोहोरो फाइदा लिई बेहोरा ढाँटी नेपाल सरकारले ठगी गर्ने व्यक्तिहरूलाई मुलुकी ऐन 2020 को ठगीको महल बमोजिम समेत सजाय हुनका लागि नेपाल सरकार समक्ष सिफारिस गरिएको छ भनेर यसले दिएपछि मन्त्रालयले यो कार्यान्वयनको तर्फ लग्यो। सरकारले लगिसकेपछि 77/11/17 मा त्यो बेलाको मन्त्री चाहिँ हुनुहुन्थ्यो शिवमाया तुम्बाहाम्फे। उहाँले त्यहाँको चाहिँ विषय सर्दु जलको फिल्डको चाहिँ विषय के रहेछ अध्ययन गरौँ भनेर एउटा समिति बनाइदिनु भयो। त्यो समितिमा चाहिँ नि प्रशान्त घिमिरेको समिति बन्यो। प्रशान्त घिमिरेको समितिले चाहिँ उहाँले धेरै धेरै मेहनत गर्नुभएको छ।
सर नमस्कार। हजुर हजुर।
प्रमुख नापी अधिकृत प्रशान्त घिमिरे, उहाँको प्रशान्त घिमिरे संयोजक, ध्रुव थापा नापी अधिकृत सदस्य, अनन्तराज लामिछाने शाखा अधिकृत भूमि व्यवस्था तथा अभिलेख विभागको सदस्य, 3 सदस्य आयोग गर्यो। यसले म तपाईँलाई सबै चाहिँ यो गर्दिनँ, अघि मैले भनेको कुरो यहाँ पनि छ। र मोटामोटी उसले चाहिँ के गरिदियो भन्नुहुन्छ भने
म यहाँसम्म जिम्मेवारी अस्ति हुन्छ, म त्यही प्रयास गर्छु।
यहाँ उहाँले चाहिँ कसरी खोजिदिनु भने यता पनि खोज्नुभयो, भेट्नु भएन, केही गर्नु भएन। अनि 243 बिघा लिएकोबाट चाहिँ उहाँले छुट्याइदिनु भयो। के छुट्याइदिनु भयो भन्दाखेरि बाँझ गरेर 9 ख 9 ग 9 घ 9 घ 9 च साबिकको, अनि घोपाको चाहिँ नि 9 7 क 7 ख 7 ग 7 च 7 छ 7 ज का कित्ता जग्गाहरू पर्ने देखियो भन्नुभयो। अनि बाँझ गरेर साबिक बाँझ गरेर गाविस वार्ड नम्बर 9 क तथा साबिक घोपा गाविस वार्ड नम्बर 7 घ र ङ का जग्गाहरू सर्वजल क्षेत्रमा नपर्ने देखिन्छ भनेर राखिदिनु भयो। निष्कर्ष पनि उहाँले सुनाइदिनु भएको छ। 343 45 बिघा 4 कट्ठा 13 धुर जग्गा पनि उहाँले के अरे रेकर्ड राखिदिनु भएको छ। अनि यो 15 जनाको पनि राखिसक्नु भएको छ उहाँले। बिर्खे राईले चाहिँ नि उल्लेखित सबै जग्गाहरू 1 2 3 4 5 6 7 कित्ता छ बिर्खे राईको नाममा।
उल्लेखित सबै जग्गाहरू सुरागी राईका नामबाट निजमा नामसारी भई आएको, त्यसमध्ये किता नम्बर 121 र 30 का कायम भएको तालिकामा छ भनेर उहाँले यहाँ चाहिँ गरिदिनु भएको छ। नारायण सिंह यो चाहिँ यो जो सामती लिम्बू लगायत 42 बिघा जो पाए त्यसको चाहिँ सुनाएको मैले। 79/10/27मा 1 बिघा 16 कट्ठा 1 धुर, 80/1/14मा 105 बिघा 11 कट्ठा 6.25 धुर, 80/2/16मा 3 कट्ठा 6 धुर जग्गा गरेर 313 बिघा 2 कट्ठा 17.75 धुर जग्गा अहिले लगत कट्टा गरिसक्यो उपज। यो चिठी आइसकेपछि अख्तियारले चाहिँ छानबिन गर्न पठाए। अख्तियारले छानबिन पठाएपछि सर्दु जलधारको नामको चाहिँ नि 5 र 9 को पुरै घोपसातको पुरै चाहिँ रेकर्ड उसले मागेपछि उसले कहीँ पनि त्यहाँ लेखेको छैन, यो सबै चाहिँ रोक भनेर लेखेको छैन। उसले चिठी मात्रै रेकर्ड मात्रै मागेको छ। हामीले पटक पटक अख्तियारमा पनि गयौँ, अख्तियार प्रमुखसँगै पनि भेटेर हामीले कुरा गऱ्यौँ। हामीले यहाँ कहीँ किता छोडेर चाहिँ नि हामीले रोका गरेका छैनौँ, हामीले अनुसन्धान गर्ने गरिसक्यौँ, हामीले रोका गरेका छैनौँ भन्छ। मन्त्रालय चाहिँ नि उता मन्त्रालय गयो, विभाग गयो, अदालत देखाउँछन्। समस्या यस्तो छ। मोटामोटी कुरा मैले तपाईँहरूलाई यहाँ राखेँ, पनि ल्याएको छैन मालपोत कार्यालयमा। यी विषयमा चाहिँ छलफल गरौँ न भनेर पटक पटक हामीले चाहिँ नि के अरे मेयर साहबसँग चाहिँ नगरपालिका समय माग्यौँ, कहिल्यै रेस्पोन्स गर्नु भएन। अब हाम्रो 345 बिघा 4 कट्ठा 13 धुर मध्येमा 313 बिघा 2 कट्ठा 17.75 धुर जग्गा लगत कट्टा भइसक्यो। मोटामोटी 32 बिघा लगत कट्टा हुन बाँकी छ। 32 बिघाले पनि हाम्रो पर्दै पर्दैन, हाम्रो 407 बिघा थप उसमा छ, लकमा छ। स्थिति यस्तो छ, जम्मा 32 बिघा मात्रै। त्यो भनेको 5 र 9 गमा र खमा केही विवादित जग्गाहरू छन्। अन्त कता गयो क पनि पर्दैन, घ र ङ पनि पर्दैन। म यहाँसम्म ग्यारेन्टी छ। तर सबले चाहिँ देखाउँछन् अदालतै, बाघ जस्तो भयो भने चाहिँ अदालत मात्रै हो,
हरेक ठाउँमा चाहिँ रोका छैन, त्यसमा पनि रोका छैन।
कहीँ छैन। हाम्रो 9 क रोक्नु भन्ने कहीँ छैन, घोपसातको घर र ङ रोक्नु भन्ने कहीँ केही छैन।
सबैजना मिलेर घेर्नु जानु पऱ्यो, त्यहाँबाट रोका फुर्का गरी काम चलाउनु पऱ्यो।
समस्या हाम्रो के भने हाम्रो अभिभावक भनेको नगरपालिका प्रमुखै पोजिटिभ हुनुहुन्न।
सधैँ त
उम्,
त्यसको उदाहरण त के भयो भन्दाखेरि पोजिटिभ हुनुहुन्न भन्ने कुरो त उहाँले चाहिँ नि हामीले चाहिँ तिरिरहेको चाहिँ
कर।
मालपोत रोकिदिनु भयो, चिठी लेखेर रोक्नु भएको छ, चिठी छ हामीसँग, उहाँले उयो गर्नुभएको वैशाख 3 गते, 82 वैशाख 3 गते। र सर्दु सीमा प्रारम्भ भनेर शिवधारामा चाहिँ उहाँले बोर्ड राख्नुभयो, उहाँ नै पोजिटिभ हुनुहुन्न। समस्या यहाँनिर हामीले के भन्यौँ भन्दाखेरि सिङ्गो कार्यपालिकाले चाहिँ सर्दुको विषयमा निर्णय गर्नुहोस् न, धरानको त मुख्य विषय भयो नि त यो, हुँदैन। यो कार्यपालिका सदस्यहरूले पनि थाहा छैन, बेखबर छन्, नबुझेर हो कि त्यहाँ केही चाहिँ नि स्वाद लिइसकेको छ, केही थाहा छैन। निर्णय गर्नु किन डराउँछन् त, छलफल गर्नु किन डराउँछन् त? लिएर खाएका छन् कि के गरेका छन् म जान्दिनँ, म यसले खाए त्यसले खाए म भन्दिनँ। अन्यथा अब हामी 13 को अध्यक्ष त उहाँ स्वयं पीडित हो, 4 को अध्यक्ष पीडित हुनुहुन्न, र 4, 13 र 20ले त निर्णय गरिदिनु पर्ने, प्रस्ताव लगिदिनु पर्ने, अरू अध्यक्षहरूले पनि सपोर्ट गर्नुपर्ने, केही छैन, कसैले गर्दैन, सबले उता देखाउँछन्। मेयर साहबको यो छ, मेयर साहबले अर्को थप के पनि गर्नुभएको छ भन्नुहुन्छ नि, 5 गर 9 र घोपा 7 को समस्या हो, 5 गर 8 सुद्धा पनि थप्नु भएको छ। फेरि अहिले फिल्डमा के रहेछ भन्दाखेरि भेटारदेखि वरतिर आएर त्यो दुईवटा घुम्ती, देवीथानको दुईवटा घुम्ती 5 गर 8 ग पर्दो रहेछ त्यो फिल्डमा हेर्नु। उहाँले त्यहाँ सबै रोका गरेर यो जलाधारमा पर्छ भनेर त्यहाँ सबै अस्ति उहाँले चाहिँ नि रोकेपछि पटक पटक रोकिसकेपछि त्यहाँकोले चाहिँ मुद्दा हाले उच्चमा, विराटनगर मुद्दा हाले, उसले चाहिँ त्यो अगाडि उहाँको चिठी खारेज गरिदियो। फेरि पनि त्यसैमाथि उताबाट आएको चिठीलाई त्यसैमाथि फेरि उहाँले चाहिँ पर्छ भनेर फेरि अर्को चिठी लेख्नुभयो, तोक लाउनु भएको छ अरे भन्ने सुनेको, त्यो चाहिँ थाहा छैन, हेरेको छैन मैले। यस्तो छ हेर्नु
यसमा त त्यसो भए स्थानीय सरकार र अदालतकै बिचमा समन्वय गरेर चाहिँ यो रोका गरेको अरू ठाउँमा कतै छैन भने।
समस्या त्यो। उहाँ के भन्नुहुन्छ भने जलाधारको समस्या र एयरपोर्टको समस्या म भलिभाँति म जान्दछु, कसैसँग छलफल बहस हुँदैन, जेल जानु पऱ्यो भने म जान्छु, तयारी छु, कसैसँग हुँदैन भन्नुभएको छ। मलाई आयो रिपोर्ट अनुसार कोहीसँग छलफल हुँदैन, जलाधार विज्ञ म हुँ, मैले जति कसैले जानेको छैन भन्नुभएको छ उहाँले। यत्रो प्रमाण छ, यो नगरपालिकामा छ, अदालतमा पुर्याइसकेका छौँ हामीले, सबै छ। अब हाम्रो चाहिँ नि के अरे घरि हेर्न नमिल्नेमा, घरि हेर्न नभ्याइनेमा हाम्रो वकिल मार्फत भन्दा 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 अस्ति 4 गतेको फागुन 4 गतेकोमा हामीलाई लास्टमा हामीलाई समय दिनुभयो न्यायाधीशले, अनौपचारिक 20 मिनट।
4:30 भइसक्यो थियो, हाम्रो पालो 4:30 भएर हटाउनु भएन। अनि गयौँ, उहाँले नै भन्नुभयो तपाईँहरूको व्यग्र प्रतीक्षा भयो, धेरै समय भएको हुनाले तपाईँहरूको चाहिँ उहाँको वकिलको चाहिँ फेरि आमा बित्नु भएर यहाँ हुनुहुन्थ्यो गाईघाटमा। अनि उहाँले पनि भन्नुभएको भने तपाईँहरूसँग भेट्नलाई मात्रै राखेको होइन, हामी अघि नै हटाइसक्थ्यौँ भन्नुभयो। तपाईँहरूको मुद्दा हेर्न कम्ती पनि 2.5-3 घन्टा लाग्छ, 2-2.5 घन्टा लाग्छ, अब अहिले अफिस समय सकिन आँटिसक्यो भन्नुभयो। अनौपचारिक 20 मिनट हामी हरि कार्की, म, नेत्र काफले वडाध्यक्ष लगाएका थियौँ, मन्जु भण्डारी लगाएका थियौँ। त्यहाँ चाहिँ हामीले मन्त्रालयमा लबिङ गऱ्यौँ, प्रधानमन्त्रीसँग लबिङ गऱ्यौँ, विभागमा लबिङ गऱ्यौँ। अब वन आकर्षित हुन्छ, वनमा मन्त्री, त्यो वनलाई पनि थाहा छैन, भूमिको पनि भनियो। अस्ति थप के गर्यौँ हामीले भने त्यति एक हप्ताको लबिङ गर्दाखेरि भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र भूमि व्यवस्थाको सचिव अर्जुन पोखरेल चाहिँ आएर हामीले फिल्ड भिजिट गरायौँ। यहाँदेखि माथिसम्म देखायौँ, विवादित जग्गा पनि देखायौँ। देखाएर पठाएको मोटामोटी कुरो के भएको थियो भने यो प्रशान्त घिमिरेको प्रतिवेदन नै देखियो करिब करिब, यसलाई कार्यान्वयन गर्नेतर्फ जाउँला, फिल्डमा एउटा टिम पठाउँछौँ भन्नुभएको थियो। हाम्रो भनाइ के थियो भने भूमि व्यवस्थाको अब लगत कट्टा भएपछि उसको अधिकार नहुने रहेछ, वनलाई शुद्ध पनि पठाउनुहोस् भनेको उहाँले तारिक लाउनु, यहाँबाट जानुभयो, यहाँबाट गएपछि प्रधानमन्त्री हट्ने, सरकार फेरिने भनेर हावा चल्न थालेपछि उहाँले पनि 10 दिन 12 दिन 15 दिन भन्दै लानुभयो। उहाँ पनि रिटायर्ड भएर जानुभयो। उहाँले भोलिभाती बुझाएको हामीले मन्त्री दुईटाले भनेको। अनि त्यसपछि उहाँ गइहाल्नुभयो। अब बाँस पनि रहेन, मुरली पनि बजेन। त्यहाँबाट अर्को सचिव जानुभएको छ, हामीले कन्भिन्स गर्नु पनि गएको छैन। सचिव पोजिटिभ नभइन्जेल हुँदैन। त्यहाँ शाखामा सबले खाइसकेका छन्, हेर्नुहोस्, त्यो सचिवले कन्भिन्स गरिदिइहाल्छ, यो त अदालत भनेर देखाइदियो। हेर्नु, तपाईँ हामी 1000 रुपियाँ उठाउने यहाँ दाँताबाट पैसा उठाउने सबले गीत गाएका छन्, पैसा उठायो खायो भनेको छ, माथि लाख लाख पैसा उठाएका छन्। हेर्नु, लाख लाख पैसा उठाएर चाहिँ उहाँ पुर्याउँछन्। प्रत्येक मुद्दाको उसमा अगाडि नै पैसा पुर्याइसक्छन्, कहाँ कहाँ दिनुपर्ने उनको उसमा गइहाल्छ। हामीले यहाँ चाहिँ नि हजार रुपियाँ पैसा उठाएर खाएर बेपत्ता भए यिनीहरू, यी केही पनि गरेन भन्ने भयो। यस्तो पीडा छ, यस्तो समस्या छ। हेर्नु, कति ठाउँ गइयो, कति चाहिँ नि गरियो। यो श्रेष्ठभित्रको पनि सबै आएको छैनौँ हामी, कति बेखबर छौँ, छैन नि। हामी सबै रेकर्ड राखेका छौँ, हामी सबै रेकर्ड देखाउँछौँ, को कोबाट गरेका छौँ भन्ने कुरो। ब्याङ्क स्टेटमेन्ट छ, एनआइसी ब्याङ्कमा खाता खोलेका छौँ यो 3 जनाको नाममा, त्यहाँबाट हामीले उठेको पैसा त्यहीँ जम्मा गर्ने, त्यहीँबाट चलाउने गरेका छौँ। भोलि तपाईँहरूलाई देखाउने पीडा छ यहाँनिर। हेर्नु, हाम्रो 1000 रुपियाँ चाहिँ उठाउनेले अरूले कतिले के भनेका छन्, के भनेका छन्, कति सुनिएको छ। अब चोकै पछि प्रतिवाद गर्ने कुरो भएन। माथि हेर्नुहोस्, लुकी लुकी उहाँ चाहिँ विराटनगर पैसा उठाउँछन्, कहाँ कहाँ उठाउँछन्, उहाँ चाहिँ पुर्याउँछ, ठ्याक ठ्याक पुर्याइदिएको छ। अनि त्यो सचिवलाई चाहिँ सोध्ने, उसले चाहिँ शाखा अधिकृतलाई हो, सहसचिवलाई सोध्ने हो, तल चाहिँ फाँटलाई सोध्ने हो, फाँटवाला पुर्याइसकेको हुन्छ, यो त यस्तो छ भने अदालत देखाइदियो, अदालत सिरानी हाल्छन्, बस्छन्। हेर्नुहोस्, समस्या छ। लगत कट्टा गरिसकेको जग्गा अब भूमि व्यवस्थाको अधिकारमा रहन्न, यो वनमा जान्छ। अनि वन जसरी पनि ल्याउन खोजेको हामीले अहिले फेरि खानेपानी मन्त्रालय पनि आकर्षित हुन्छ भन्छन् यहाँ, किन जलाधार हुन्छ छ। अब मलाई चाहिँ खानेपानी खासै यहाँ आकर्षित गराउनुपर्छ जस्तो मलाई लाग्दैन, किन क्षेत्राधिकार वनको हुन्छ, अब त्यो वनको रेकर्डमा जान्छ, त्यो स्वाभाविक हो, उसको रेकर्डमा जान्छ। यसले लगत कट्टा गरेपछि 32 बिघामा। त्यसपछि भेडाटारको अलिकति लफडा छ, त्यहाँ चन्द्रबहादुर लिम्बूले लिनुभएको छैन, त्यो हाम्रो विषय भएन, उहाँहरूको विषय हो। त्यो फेरि म हाम्रो चाहिँ आफ्नो विषय जे छ त्योभन्दा थप फल्ट थपियो भने फेरि दुनियाँ निर्णय हुँदो रहेछ त्यहाँ, त्यो उहाँहरूले गर्नुहुन्छ। 32 बिघामा चाहिँ नि यो किसिमको छ समस्या, उहाँहरूले धेरै पेल्नु भएको छ। अब 15 गते र 15 गतेको त हाम्रो सर्दै सर्दैन, हामी जान्छौँ काठमाडौँ। 29 गतेको मुद्दा सर्छ या सर्दैन? अब अभियानमा राखेको धेरै वर्ष भएकोले सर्वोच्चले के गरेको छ भने मुद्दा अभियानमा लाउने भनेको छ। अभियानमा लागि के को लागि भन्दाखेरि त्यसलाई निरन्तरता दिएर छिटो सक्ने भन्नेमा छ अभियानमा परेको। अनि न्यायाधीशले नै, प्रधान न्यायाधीशले नै यो मुद्दा चाहिँ नि छिटो टुङ्ग्याउनु भनेर चाहिँ गरेको स्थिति छ। तर भरै पर्दो रहेछ, हेर्न नमिल्नेमा हेर्नु न्यायाधीश। अब त्यहाँ अरू सबै सकिसक्नुभयो, त्यही ऊ मात्रै तिलप्रसाद श्रेष्ठ मात्रै हुनुहुन्छ अहिले त्यहाँ चाहिँ। उहाँको इजामा पऱ्यो भने फेरि मुद्दा सर्छ त्यहाँ 29 गतेको। नभएदेखि मोटामोटी अस्ति 22 गते हाम्रो यो मुद्दा आधी सकिन्थ्यो भन्नेमा थियौँ हामी। अब 32 बिघाले 313 बिघा लगत कट्टा भइसक्यो, 32 बिघा सरकारी नामले अरू खोल्दै भन्छ भन्नेमा थियौँ हामी। अनि हाम्रो सीमाङ्कनको माग र चाहिँ समितिको माग चाहिँ हाम्रोमा आउँदाखेरि टुङ्गिन्छ भन्ने गरेको।
त्यही चाहिँ हेर्न नमिल्ने भएर सरेपछि अब हाम्रो अगाडि भयो त्यो। अब हामी केमा गएको छौँ भन्दा अहिले सीमाङ्कन पनि परै छोडिदिने, यो प्रक्रियामा नगएको जग्गा 9 क र घोपा 7 घरङ चाहिँ तत्काल छिटो खोल्ने। अनि त्यसको लागि आधार के हो भन्दाखेरि 313 त लगत कट्टा भइसक्यो भन्नेमा छौँ। हेर मुद्दा हो, मुद्दाको नौसिङ हुँदो रहेछ, हेर्नु बुढापाकाले भने सुनेको यस्तै रहेछ। अब यो मैले मोटामोटी कुरा राखेँ, नबुझेको कुरा भन्नु होला, बाँकी हाम्रो संयोजकले हरिदाइले भन्नु
दाइलाई धन्यवाद।
लगिरहँदा
पछि फेरि
हामीले गरेको चाहिँ वास्तवमा हामी पीडित हो कि होइन भन्ने कुराको प्रमाण जुटाउन आवश्यक हुन्थ्यो।
यो दिइराख्छ।
सबैले भन्दा प्रमाण जुटाउनै आवश्यक नहुन्जेल अदालतले आँसु होइन प्रमाण हेर्छ भन्ने सिद्धान्त हामी सबैले बुझेकै छौँ। त्यो हिसाबले हामीले प्रमाण जुटाउन लाग्यौँ। विभिन्न अदालत, विभिन्न वन मन्त्रालय, वन विभाग, मालपोत कार्यालय, नगरपालिका, विभिन्न सङ्घ संस्था, एनजिओहरू सबैसँग जोड्दा हामीले अहिले हामी बाँझोकारा नौक गोपा 7 गरङ्ग चाहिँ पर्दैन भन्ने प्रमाण जुटाउन सफल भएको कुरा अहिले हाम्रो टिकाजीले यहाँहरूको माझमा राखिसक्नु भएको छ र हामीले अदालतमा त्यो पेश गरिसकेका छौँ। हामीले अदालतमा पेश गरिसकेपछिको मुद्दामा हामीहरू दुईवटा मुद्दा उठाइरहेको अवस्था छ, यहाँहरूलाई जानकारी रहोस्। एउटा दुईवटा मुद्दा, दुईवटा शीर्षबाट मुद्दा अपडेट गरेका छौँ। एउटा जग्गा फुक्का हुन पर्यो, अर्को जग्गा सीमाङ्कन हुन पर्यो भनेर हामीले मुद्दा उठाएका छौँ। सीमाङ्कनको कुरा किन उठाउनु पर्यो भन्दाखेरि पटक पटक खेलो भइरहने, जग्गा विवादमा आइरहने, सबैले त्यही जग्गालाई टेकेर खाइरहने र अहिले त हामीलाई कतिसम्म समस्या भएको छ भन्नुहुन्छ भने जसले त्यो जग्गा 12 बिघा जग्गा किनबेच कारोबार गर्नुभएको छ उहाँ चाहिँ जोगिन पनि साह्रै हुन्छ है, किनभने उहाँको त खेलो फड्को सबै बिगार्दैछ यो हाम्रो मुद्दाले। यो 29 गते जुन जनसरकार मञ्च लगायतले दर्ता गरेको मुद्दा छ त्यो मुद्दा रणभुल्लोमा छ र हाम्रो मुद्दा यथेष्ट पोइन्ट अफ पोइन्टमा छ। त्यो मुद्दा फैसला हुँदा र नहुँदा हामीलाई खासै त्यति फरक पर्दैन, तर हाम्रो मुद्दा फैसला भइसकेपछि त्यो मुद्दालाई प्रभाव पर्छ। यसरी बुझ्नु होला। हाम्रो मुद्दाले किन फरक पर्छ भन्दाखेरि यो जग्गा चाहिँ होइन भन्ने पुष्टि गरेपछि त्यो जग्गा हो भन्ने पुष्टि हुन्छ। 345 बिघा 4 कट्ठा 15 धुर जग्गा चाहिँ खाएकै हो भन्ने पुष्टि हुन्छ, त्यो चट्टाभर्नामा गएकै भन्ने पुष्टि हुन्छ र हाम्रो बाँझेका नौका घोपा साथ गर्न चाहिँ होइन भन्ने पुष्टि हुन्छ। त्यो भइसकेपछि अब त्यो बाँकी रहेको के हो त भन्दाखेरि त्यो जसले यो 12 बिघाको जग्गा किनबेच गरेर खेलोपडको जग्गा बेच्नु भएको छ उहाँहरू हामीसँग अलिकति सशङ्कित ढङ्गले अगाडि बढिरहनु भएको छ। हामी उहाँसँग छुन चाहँदैनौँ, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँको पीडा पुगेको छ त्यो हामी त्यो पीडालाई बुझ्छौँ। तर उहाँले यसरी हाम्रो अर्काको त्यो आफ्नो जग्गा फुकाउनेको नाममा, दोहोरो स्वामित्व खडा गरेको मालपोत कार्यालयका नाममा र यस दोहोरो स्वामित्व खडा गरेर कारबाही अगाडि बढाउनेको नाममा चाहिँ प्रक्रिया अगाडि केही पनि नबढ्ने, अरू यो चाहिँ यो मालपोतमा अदालतमा चाहिँ यो केसहरू चाहिँ अगाडि बढिरहने हुँदाखेरि चाहिँ केस रुमलिएको अवस्था हामी सबैलाई छ। केस रुमलिएको अर्थलाई रुमलिएबाट बाहिर निकाल्नका लागि चाहिँ हाम्रो बाँझेका नौका घोपा साथ गरङ्गको रोका फुक्काको अदालतको पेशी हो हाम्रो साउन 15 गतेको। त्यो पेशी सरेन भने हामी त्यहीँ सकिन्छौँ, हाम्रो त्यो मुद्दा त्यहीँ टुङ्गिन्छ भन्ने हाम्रो अभिप्राय हो। अहिलेसम्म किन सरिरहेको छ त भन्दा विभिन्न बेन्चहरूको कहिले समय व्यवस्थापनका कारणले, कहिले गोलामा चाहिँ के अरे समस्या भएको कारणले, कहिले धेरै पर 32औँ नम्बरमा परेको कारणले हाम्रो मुद्दा सरेको हो। मुद्दा सर्नुको कारण चाहिँ के हो त भन्दाखेरि धेरैजना पर पुग्यो, 15-20वटा मुद्दामा नम्बरमा पऱ्यो भने पनि मुद्दा सर्यो, किन हेर्नै भ्याउँदैन। त्यसले बेन्च 10 बजे 5 बजीसम्म हेर्ने हो, 10 बजे 5 बजीसम्म हेर्दाखेरि चाहिँ उनीहरूले हेर्ने हेर्दाखेरि 4-5वटा मुद्दाभन्दा बढी हेर्न सक्दैन दिनमा। अब नेपालभरिकै 77 जिल्लाको मुद्दा त्यहीँ पुग्ने हो। 77 जिल्लाको मुद्दा त्यहीँ पुग्ने हुँदाखेरि अब हाम्रो मुद्दाले प्राथमिकता पाउनुपर्छ भन्ने हाम्रो अभिप्राय हो, हामी पीडित छौँ। तर अब त्यो मुद्दाको अब हामी पनि सबै कतिपय मान्छे त कर्मचारी काम गरेर बसेका मान्छेहरू पनि छौँ, थाहा छ दर्ता नम्बरले त्यो नम्बर सेड्युल नम्बरले कहिलेकाहीँ कहिलेको पर पुर्याइदिएको अवस्था हुन्छ। त्यो अवस्थाले हाम्रो सरेको अवस्था हो, कसैको नियत खराबको अवस्थाले सरेको अवस्था चाहिँ होइन, त्यसरी बुझ्नु पनि भएन। त्यसो के गर्नु पर्छ त भन्दाखेरि अब हामीहरूले अदालत हामीले केसमा गरेका छौँ भन्दा हाम्रो विपक्षमा बोल्न सक्ने भनेको न्यायाधिवक्ता हो, सरकारको वकिल। उहाँलाई हामीले हाम्रो सबै डकुमेन्टहरू महाधिवक्ताको कार्यालयमा तपाईँहरूले बहस गर्नुभएको विषयवस्तु यो फरक छ र यो चाहिँ सही होइन, यो ढङ्गले हो, यसरी होइन, यसरी हो भन्ने कुरा क्लियर गरिसकेपछि उहाँहरू यो बाँधेर नौकर र घोपा साथ गएको बिचमा अहिले के अरे न्यायाधिवक्ता कार्यालयका वकिलहरू त्यो हाम्रो विपक्षमा बोल्न सक्ने अवस्थाबाट हामीले बाहिर निकालेको अवस्था चाहिँ हो। त्यति कुरा हामीले पोजिटिभ बनाएका छौँ, किन उहाँले होलसेलमा बोल्ने अवस्था छैन। अर्को कुरा हामीहरूले त्यो सँगसँगै उठाउने कुरामा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि यदि यो जग्गा सर्दु जलाधार क्षेत्रभित्र पर्छ भन्ने राज्यलाई लाग्छ भने, सरकारलाई लाग्छ भने त्यो जग्गा चाहिँ त्यो राज्यले हामीलाई उचित क्षतिपूर्ति दिएर हामीलाई हिँडायो भने हामी धान खेत किन्न जान रेडी छौँ भनिदिएका छौँ। त्यो भइसकेपछि हामीलाई त्यो के यो पाखो बेचेर धान खेत किन्न जान हामीले के अब त्यो धान खेत आइहाल्छ, हामी जान्छौँ भनेर भनेका छौँ। त्यसो भएको हुनाले त्यसै गयो। अहिले हामीले सीमाङ्कनको लागि कुरा उठाइरहेका छौँ। सीमाङ्कनको लागि कुरा उठाइरहँदाखेरि माथि हुँदैन भन्दैन। पहिले मलाई भूमि व्यवस्थापन मन्त्रालयले हुँदैन यहाँबाट त भन्ने कुरा गरेको थियो। अहिले पछि हामीले के भन्यो भने जलाधार संरक्षण ऐन 2039, जलाधार संरक्षण नियमावली 2042ले तपाईँलाई स्थानीय तहले यो समिति गठन गर्नुपर्छ भन्ने कार्यक्षेत्रभित्र पर्दैन, यो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ, ऐनमा व्यवस्था छ। ऐन त कम्तीमा कार्यान्वयन गरिदिनुहोस्, तपाईँको ऐन चाहिँ कार्यान्वयन गरिदिनुहोस्, त्यो ऐन समिति बनाइदिनुहोस्। समिति बनिसकेपछि त्यसले आफ्नो काम अगाडि बढाउँछ। त्यति भइसक्यो यो सबै कुरा छिनोफानो अगाडि जान्छ। समिति बनाउन पनि उहाँहरू लागिरहनु भएको छैन। यो हिसाबले चाहिँ हामीले उहाँ ज्ञापन पत्र बुझाए वन मन्त्रालय र अघि हाम्रो टिकाजीले भनिसक्नु भएको छ, वन मन्त्रालय र भूमि व्यवस्थापन मन्त्रालय र उहाँ चाहिँ हामीले बुझाइसकेको अवस्था। प्रधानमन्त्री कार्यालयमा छौँ त हामीले यो कुराको कार्यालयमा निवेदन दर्ता गरेका छौँ। प्रधानमन्त्री कार्यालयमा माथिल्लो तहमा यति गरेका छौँ भनेदेखि तल्लो तहमा नगरपालिकामा हामीले नगरपालिका पनि सकारात्मक भइदियो भने हाम्रो थप बल पुग्छ भन्ने हाम्रो अभिप्राय हो। नगरपालिका सकारात्मक हुनुपर्छ भन्ने हो। नगरपालिकाको हकमा के हो त भन्दाखेरि गत दलीय संयन्त्रले गरेको सहमति बोल्नै पर्छ। त्यो सहमतिमा भएको निर्णय कार्यान्वयन गरेर त्यो 12 बिघाको बचाउने जाने क्रममा नगरपालिकाले त्यसलाई एउटा अधिवक्ता पठाइरहने काम चाहिँ गरेको छ। मलाई लाग्छ नगरपालिकाले अधिवक्ता पठाएर प्रतिरक्षा गर्नुपर्ने मुद्दा कुनै पनि छैन। किन छैन भन्दाखेरि र त्यो माथिको 345 बिघा 4 कट्ठा 15 धुरमा प्रतिरक्षा गर्न नगरपालिकाको वकिल गइरहनुपर्छ भन्दा त मैले बारम्बार भनेको छु, त्यो वकिल चाहिँ नपठाउनुहोस्, तपाईँको प्रतिरक्षा गर्नुपर्ने प्रतिरक्षा गर्नुपर्ने मुद्दा होइन यो। किनभने राज्य छ त्यो 345 बिघा 4 कट्ठा 15 धुर जग्गा चाहिँ राज्यमा नाम गएको छ, जानै पर्ने हो, जानुपर्छ, त्यो जोगाउन किन गइरहनु भएको छ भन्ने बारम्बार भन्दा वकिल साहबहरू गइरहनु भएको छ। त्यो अब त्यो प्रभाव अहिले अब हामी छलफल गर्ने क्रममा त्यो कुरा जान्छ भन्ने लागिरहेको छ। अहिले हामीले सबै खालेका राजनीतिक दलहरूसँग पनि बुझाइसकेका छौँ, निवर्तमान प्रधानमन्त्रीसँग बुझाइसकेका छौँ, विभिन्न चाहिँ के अरे सङ्गठनमा बसेर केन्द्रीयमा संसदीय समितिहरूमा बसेका मान्छेहरूलाई पत्र बुझाइसकेका छौँ। अब हामीले अहिले के गर्न खोजिरहेको छौँ भन्दाखेरि अब नगरपालिकालाई चाहिँ यो पर्दैन भन्ने कुरा आधारहरू भइरहेको हुनाले समिति गठन गर्नका लागि चाहिँ पहल गरिदिनु पर्यो भनेर जाने हिसाबमा छौँ। फुकुवा गरिदिनु पर्यो भनेर त हामीले त्यहाँ भन्न सकेनौँ। तर अब के गर्नु पर्छ, सीमाङ्कन गर्नका लागि राज्यलाई तपाईँले सिफारिस गर्नु पर्यो भन्नेसँग हामी काम गरेका छौँ। त्यो हामीले माथि कहाँ रोक्नुपर्छ कहाँ छोड्नुपर्छ हामीलाई मतलब छैन, हामी हाम्रो जग्गाको सिमाना लगाइदियो भन्ने मात्रै हो। हाम्रो जग्गाको सिमाना लगाइदियो भन्नको लागि जाने खोजेका हौँ। र त्यहाँ नगरपालिकामा गएर अस्ति लिँदै गरेको मालपोत त्यो अघिल्लो कोही अहिले टिकाजी कुरा उठाउँदै उठाउँदै कुरा उठाउनु भयो, अघिल्लोचोटि बन्द हुँदा नि बन्द गर्नु कसैको पत्र थिएन भने बन्द किन गर्ने भन्ने खालको कुरा हुँदै हुँदै प्रेसर गर्दाखेरि हामीले मालपोत बुझाउन लगाएका छौँ। मालपोत बुझाउने सवालमा नगरपालिकामा पत्र बुझायौँ, नगरपालिकाबाट उत्तर प्राप्त नभइसकेपछि फाइलहरूले उत्तर नदिइसकेपछि त्यो फाइलहरू कता मिसप्लेस भएर त मलाई त्यो पनि थाहा छैन। त्यो के अरे त्यहाँबाट प्रत्युत्तर हुँदैन भने नदिने, हुन्छ भने नलेखिसकेपछि अझै न्यायिक शाखामा दिएको थियो, त्यहाँबाट के अरे यो तपाईँले पाउनुहुन्न पनि लेखेन, पाउँदैन पनि पाउने पनि कुरा पनि लेखेन भएन। नलेखी त्यति रहिरहँदा हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्दा वार्ड अध्यक्षज्यूले मालपोत लिन सुरु गर्नुभयो। 4 नम्बरले लिन मानेन, 20 नम्बरले लिन मानेन, तर 13 नम्बरले लिएको थियो। हामी 13 नम्बर वार्डका वार्ड अध्यक्षज्यूलाई हामीले धन्यवाद व्यक्त गर्नै पर्दछ। अब रह्यो नगरपालिकाले रोकिसकेपछि, नगरपालिका रोकिदियो, नगरपालिका कार्यकारी अधिकृत के भन्ने भने तपाईँले रोक्नु छैन, तपाईँको जागिर जाला भनिसकेपछि हामीले कर्मचारीको जागिर धावा बोल्ने गरी कुनै प्रेसर गर्नु सान्दर्भिक ठानेनौँ। त्यसो हुँदाखेरि कर्मचारीहरूलाई प्रेसर दिएर फेरि कर लिइदिनुहोस् भनेर हामी जान सकेनौँ। र मलाई हामीले के थाहा थियो भन्दाखेरि यो कर उहाँ कुनै पनि बेला विवादित गरेर उहाँले रोकिसकेपछि अब यो कर चाहिँ लिनपर्छ भनेर उहाँ नगरपालिकालाई भन्ने र जाने कुरामा अब हामीले केही कुराहरू नगरपालिकासँग फेस टु फेस बहस गर्नुपर्ने वातावरण बनेको छ। अहिले यहाँहरूलाई म के जानकारी गराउँछु, अस्ति हाम्रो तिलोकजीसँग मेरो कुरा भएको थियो, नगरपालिकासँग थप एउटा छलफल अगाडि बढाउँ भन्ने कुरा भएको थियो। त्यो टोल सुधार समितिलाई जानकारी दिएर उहाँहरूलाई भेला गराएर एउटा छलफल गरेर त्यसपछि त्यहाँनिर तयारी गर्नु, के के लेखेर दिने तयारी गरौँ न त भन्नुभएको थियो। मैले यो मात्रै नगर प्रमुख र उपप्रमुखलाई सम्बोधन गरेर एउटा पत्र तयारी गरेको छ। त्यो पत्रमा चाहिँ के गरेको छ भन्दाखेरि हाम्रा यी सबै गतिविधिहरू सञ्चालन रहेका छन्। अब नगरपालिकाले एउटा काम चाहिँ गरिदियोस्, बाँझेकारा नौकर घोबा साथ घरङ्गका नागरिकहरूले हामी सट्टा भर्नाको कारवाहीभित्र नपरेको हुनाले त्यो सीमाङ्कन गर्नका लागि सिफारिस पाऊँ भनेर लेखेर दिनुभएको छ। तपाईँको बोर्डले निर्णय गर्न मिल्छ या प्रमुखले गर्ने निर्णय गर्न मिल्छ या उपप्रमुखले गर्ने निर्णय गर्न मिल्छ। उपप्रमुख र प्रमुखको बिचमा हामीले त्यो कुरा निवेदन पेस गरेर नगरपालिकाको कार्यपालिका बोर्डले यो कुरा निवेदनलाई सुनोस्, बोर्डले नै सुनोस् भनेर एउटा पत्र तयारी भएको छ। त्यो पत्र राजनीतिक दलको संयन्त्रहरूको संयोजकहरूलाई, दलीय नेताहरूलाई, प्रत्येक दलका नेताहरूलाई, त्यो जुन जुन दलले त्यो वडाको प्रतिनिधित्व जुन जुन दलले नगरपालिकामा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूलाई सम्बोधन गरेर बुदाज कपी हालेर अहिले हामीले एउटा पत्र तयारी गरेका छौँ। त्यो पत्र चाहिँ आज हामी नगर उपप्रमुख र प्रमुखलाई बुझाउने सोच्न छौँ। उपप्रमुखले टाइम मागिरहेको छ, प्रमुखले टाइम माग्न जाने, प्रमुख बाहिर जानुभएको थियो। सम्भवतः त्यति बेला त्यहीँ राखेर कति सकिन्छ उहाँहरूलाई चाहिँ समय राखेर अनि यो रहेको कुरा चाहिँ अरू हामीले समग्र धरान मैले हामी कसैले पनि नगरपालिकासँग अस्ति जसरी सीमाङ्कन लगाइरहँदा बेला बेलामा यो होइन, यो हो, यो लगाउनु पर्ने, यो लगाउनु पर्ने, यो होइन, यसरी चाहिँ यो यहाँ चाहिँ नपर्ने, यहाँ चाहिँ पर्ने भनेर कुरा उठान गरिरहनुभन्दा सबभन्दा पहिले हामी सबै कुरा बटम लाइनमा झार्ने सिमाना नै हो। बटम लाइन झार्नु त्योभन्दा बढी विकल्प छैन। अब हामीले गर्नुपर्ने के त भन्दाखेरि अहिले हामीले गर्न के खोजिरहेको छौँ भने आउने साउन 10 गते सम्भवतः मिल्यो भने साउन 10 गते 15 गते पेशी छ। 15 गतेको पेशीभन्दा अगाडि हामी काठमाडौँमा धरान काठमाडौँ सरोकार समाज संस्था छ। धरान काठमाडौँ सरोकार संस्थाले केही हामीलाई सघाउने सम्भावनाहरू छन्। त्यो काठमाडौँमै बसेर हामीले त्यो मुद्दा पर्नुभन्दा अगाडि एकपल्ट त्यहाँ काठमाडौँमै छलफल गर्ने हो कि र त्यो जसले उहाँको जुन जनसरकार मञ्चले दर्ता गरेको मुद्दा छ त्यो मुद्दाको प्रतिरक्षा गरिरहनु भएको छ के अरे ध्रुवलाल श्रेष्ठ र यो के हाम्रो कोइरालाजीले उहाँले प्रतिरक्षा गरिएको मुद्दामा तपाईँको व्याख्या गलत छ, सच्याउनुहोस् भन्न सकिन्छ, सकेसम्म हामी त्यो पनि प्रयास गर्नेछौँ। त्यो उहाँले बहस सच्याउनु भयो भने त्यो त्यहाँबाट नै हाम्रो चिनोपानो हुन्छ। 15 या 29 यतिमा हाम्रो मुद्दा सकिन्छ भन्ने हाम्रो लक्ष्य हो। र त्यति सच्याउनलाई हामीले त्योभन्दा अगाडि नै काठमाडौँ जानुपर्ने र हामीले थप अर्को के हुन्छ भने तपाईँले याद जानकारी गरौँ भने त्यो मुद्दामा पनि हाम्रो वकिलहरू तयारी गरेर पेस गरेका छौँ। तपाईँलाई जानकारी रहोस् तपाईँ साथीहरूलाई के हो भन्दाखेरि जनसरकार मञ्चले दर्ता गरेको मुद्दामा पनि हाम्रो अर्को तरिकाबाट हामी आफैले त हामीले राख्न मिलेन, अरू तरिकाबाट एकजना अधिवक्तालाई हामीहरूले त्यो मुद्दामा हाम्रो प्रतिरक्षा गर्न र त्यहाँ लेखिएका विवादित शब्दहरूलाई आफ्नो भाषाबाट प्रयोग गरेर यो गलत पैसा भएको छ, यो चाहिँ होइन भनेर तपाईँले बोल्नको लागि भने अर्को अधिवक्ता हामीले पठाएका छौँ र हामीले त्यति गर्नै पर्ने थियो। त्यसो भएको हुनाले त्यो मुद्दामा पनि हाम्रो अधिवक्ता रह्यो, हाम्रो मुद्दामा पनि रह्यो र हामी सीमाङ्कनको प्रक्रियामा पनि हामी अगाडि बढ्यौँ। यसरी चाहिँ हामी स्ट्रङली रूपले कहीँ कुन जसकेलाई नरहोस् भनेर हामी अगाडि बढेको अवस्था छ। र त्यसो भएको हुनाले यहाँ हामीले अहिलेको बेर विस्तार सबै कुराहरू टिकाजीले राख्नुभयो। अहिलेको स्थितिमा हामीले राखेका कुराहरू सारांशमा मैले राखेँ। अब यो आज नगर प्रमुखलाई र उपप्रमुखलाई सीमाङ्कनको प्रक्रिया अगाडि बढाइदिन र त्यही छलफलबाट त्यो हामीले मालपोत खुलाइपाउँ भनेर लेखेको पत्रमा चाहिँ मालपोतको पनि लिने वातावरण तयारी गरिदिनु होला, गरिदिनुहोस् भनेर सल्लाह गर्नुपर्ने हुन्छ। तर समस्या कहाँ सुरु हुन्छ भन्दाखेरि नगर प्रमुखलाई भने फेरि कर्मचारीहरूले फेरि अब त्यो चाहिँ उहाँ नगरपालिकाको बोर्डले स्वीकृति गर्यो भने, नगरपालिकाको बोर्डले निर्णय गरिदियो भने अब त्यो के अरे मालपोत लिने वातावरण बन्छ भन्ने साथीहरूको भनाइ आइरहेको हुनाले हामी नगरपालिका कार्यपालिका बोर्डलाई पनि सम्बोधन गरेर कार्यपालिकाले पनि यो हाम्रो मुख्य माग र मुद्दालाई बोर्ड बैठकले सम्बोधन गरोस् भनेर लेखेका छौँ। र यति भन्दै यहाँहरूका सम्भावना रहेसम्मको जिज्ञासा सन्ट्रोल गर्ने प्रयास गऱ्यौँ। कहिले खुल्छ, के गरी खुल्छ भन्ने कुरामा पनि अब हामीले भएको वस्तुस्थिति बताइसकेपछि यहाँहरू के हदसम्म जानकारी रहनुभयो भन्ने मलाई लाग्दछ। र अब हामी यही केही समय, यही लगत्तै केही समय अघि अस्ति मैले भनेको थिएँ, प्रधानमन्त्री तहसम्म बुझाएर चाहिँ यो पत्र बुझाएर यो ऐन सबैभन्दा हाम्रो टार्गेट चाहिँ यो जलाधार संरक्षण समिति गठन गर्नु नै हो। जलाधार संरक्षण समिति गठन गर्नलाई हर तरहको चाहिँ हामी एङ्गल प्रयोग गरिरहेका छौँ। कहाँसम्म जान्छ प्रतिपक्ष विभाग या चाहिँ कहाँ के गर्न सकिन्छ। साउनको पहिलो हप्ता हामी काठमाडौँ गएर त्यसलाई प्रक्रियामा लाँदै गरेर लगेर त्यहाँ काठमाडौँमा एउटा मिडिएटर छलफल गर्ने, मिडिया के अरे त्यहाँ पनि एक खालको बैठक बसेर त्यहाँ पनि एउटा चाहिँ सञ्चारकर्मीहरूलाई यो दुईवटा के अरे नोटिस जारी गराउने र त्यसपछि अनि हामीले 14 गतेलाई 15 गतेलाई तयारी बस्ने र त्यसरी चाहिँ र प्रधानमन्त्री तहमै यो रिपोर्ट पुर्याउने। मन्त्री परिषदले गर्नु एउटाको याद गरिरहोस्, समिति गठन गर्ने भनेको मन्त्री परिषदले गठन गर्नुपर्ने छ। मन्त्री परिषदले किन गठन गर्नुपर्ने हुन्छ भन्दाखेरि विभागीय मन्त्रीले गठन गर्न सक्दैन, एउटा मात्रै मन्त्रालयले गर्नुपर्ने भएको भएदेखि विभागीय मन्त्रीले गठन गर्दा हुन्थ्यो। त्यो तिन चारवटा मन्त्रालय जोडिने भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको मन्त्री परिषदबाटै निर्णय गरेर समिति गठन गर्नुपर्ने देखिएको कारणले हामीले प्रधानमन्त्रीमा यो समिति गठन गर्नु पर्यो भन्ने लिएर जान खोज्यौँ। र समितिका सचिवजीहरूलाई त उहाँहरू त के थाहा छ भने कहिले पनि उहाँले काम गर्न त्यहाँ पुग्ने भएको होइन, उहाँको इन्ट्रेस्ट छैन, त्यो काम गर्दा नगर्दा उहाँलाई केही फाइदा छैन। उही कर्मचारीको स्वभाव त के हुन्छ, जसरी पनि तलब पाक्ने पाकिरहन्छ, मै मेरो जिम्मेवारी के हुन्छ र यो हटाइदिउँ भन्ने खालको वातावरण हुन्छ। त्यो हुँदा टिप्पणी लेख्नु भएन। अनि मैले अस्ति एकदिन हुँदैछ हुँदै भन्नु, तपाईँको सचिवले टिप्पणी लेखेको चाहिँ के हुँदैछ भनेर भन्नुहुन्छ भनेर भन्न लगाइदिएको थिएँ। मैले सचिवले टिप्पणी नउठाए मन्त्रीले लेख्दैन, मन्त्रीले आफै टिप्पणी लेख्ने होइन, सचिवले टिप्पणी लेख्दैन, नलेख्छ कसले लेख्छ त भनेर भने त्यसरी अड्किरहेको छ। त्यो हुँदा त्यहाँ प्रेसर पुऱ्याउन चाहिँ हामीले त्यहाँ जानुपर्ने अवस्था छ। सम्भवतः हामी 29 गतेलाई टार्गेट बनाउँदै र 14 गतेलाई टार्गेट बनाउँदै र बिचमा हाम्रा कुराहरू नगरपालिकालाई थप सशक्त बनाउँदै र नगरपालिकाले सीमाङ्कन समिति गठन गर्न सम्बन्धित विभाग र मन्त्रालयलाई चिठी लेखोस्, त्यो चिठी लिएर जाने सोच्न साथ आज हामी त्यो कुरा चिठी लिएर जाँदैछौँ। सम्भावना उपप्रमुखज्यूलाई मात्रै बुझाउनु भ्याउँछु, प्रमुखज्यूलाई बुझाउनु भ्याउँछु थाहा छैन, तर त्यहाँ बुझाएर लिएर जाने सोच रहेको हुनाले यिनै कुराहरू यहाँहरूको माझमा मैले पस्केँ र कति सन्तुष्ट गराउन सकेँ र कति सन्तुष्ट हुनुभयो। र यो कुरा यहाँहरूलाई के जानकारी रहोस् भने हामीहरूले त्यो उठाएका जति पनि पैसा छन् ती कुरा होस्, सङ्कलन गरेको जति पनि पैसाहरू छ, हामीहरूले अत्यन्तै सूक्ष्म ढङ्गले त्यसलाई पुर्याउनु पर्छ भन्ने मान्यताले हामी कुदिरहेको अवस्था छ। यहाँहरूलाई त्यो जानकारी रहोस्। यो पैसा फेरि उठ्न सक्ने स्थिति छैन, यो पैसालाई फेरि हामी काम गर्न सक्ने स्थिति छैन, पटक पटक पैसा उठ्न सक्ने सम्भावना नरहेको हुन्छ। हामीसँग रहेका उठेर सङ्कलन भइसकेको पैसाबाट कसरी पुर्याउन सकिन्छ र कति खर्च, कसरी चाहिँ खर्च कम गर्न सकिन्छ र खानेकुरामा बरु कति के के खाँदा घटी पैसा पर्छ त्यहाँसम्म सोचेर हामी अगाडि बढेका छौँ, आफ्नो बखान गर्न प्रयास गरेका छौँ। होइन भनेदेखि त यस्ता कार्यक्रमहरूमा वाल सेल खर्च गर्यो, फेरि पैसा उठायो, फेरि विवाद ल्यायो, यो काम पनि सम्भावना हुँदैन। यस्तो भएको हुनाले यी सबैको हिसाब जति पैसा हामी जाँदा जुन जुन शीर्षकमा भरपाई नभए पनि जुन जुन शीर्षकमा जहाँ खर्च गर्नुपर्ने हो त्यही त्यही शीर्षकलाई हामीहरूले त्यही त्यही शीर्षकमा टिपेर कम्प्युटर टाइप गरेर राखेको छु। कार्य सम्पन्न भएको पछि कुनै समय सन्दर्भमा जोडिएपछि म त्यसलाई टप टु बटम हिसाबहरू कुन के काम किन खर्च गर्यौँ भन्ने कुरा त्यति बेला म सार्वजनिक गर्नेछु। र यहाँ ढुक्क हुनुहोस् र यहाँको पैसाको हामी दुरुपयोग पनि गरेका छैनौँ, गलत प्रयोग पनि गरेका छैनौँ र त्यसलाई चाहिँ गर्नु नपर्ने ठाउँमा पनि खर्च गरेका छैनौँ। र त्यसो भएको हुनाले उठ्न बाँकी रहेकाले पनि सघाउनुपर्छ भन्ने मेरो आग्रह हो। यो कुरा उठाइरहँदाखेरि जसले दिन बाँकी छ उसले अर्कोले दिएको पैसाबाट मेरो छुट पाइहाल्छु नि, उसले दिएको पैसाले मलाई पुगिहाल्छ नि, उसले त उसले दिइहाल्छ, मैले किन दिइरहनु पर्यो, मेरो त त्यसै फुकी भइहाल्छ नि भनेर बस्नु भनेको चाहिँ अलिकति आफूले न्यायसङ्गत काम गरिएन कि भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। जसले हामीलाई दोस्रो चरणमा सघाउन बाँकी रहनु भएको छ उहाँहरूले सघाउनपट्टि ध्यान दिनको लागि आग्रह गर्नेछु। के छु र म आफू पनि अर्को मिटिङमा फेरि जानै पर्ने भएको हुनाले र यहाँ आजको उपस्थितिको लागि हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।